ल है हजुर से यो चाहिँ झिङ्गे माछा भुटेको हो। यो झिङ्गे माछा चाहिँ राम्रो धोएर नुन र तेल मात्रै हालेर भुटेको हो। यो 25 मिनट भयो भुटेको। म चाहिँ यसरी मजाले रातो रातो भुटेर मात्रै खानु मनपर्छ। ल यो चाहिँ मेरो लागि हो, मेरो फेभरेट हो। ल मासु जे भए पनि, माछा मासु जे पकाउँदा पनि यसरी पहिला चाहिँ मजाले नुन र तेल मात्रै लगाएर यसरी पाक्ने गरी भुट्ने, अनि मात्रै अब मार मसला लाउँदा राम्रो हुन्छ है हजुर। चाहिँ पहिला पहिला मार मसला लगायो भने चाहिँ डढी जान्छ, मासु नपाकी। ल किन भन्दा मासुमा यस्तो सी फुड जेमा पनि आँखाले नदेख्ने सानो सानो ब्याक्टेरियाहरू हुनसक्छ र मजाले पाक्ने गरी पकाउनुपर्छ। ल मेरो घर परिवार, मेरो छोराछोरी सबैले अघि सुँगुरको मासु र भात अघि टन्नै खाएर बस्नुभएको छ। अब यो चाहिँ मेरो फेभरेट लास्टमा पकाएको हो। यो चाहिँ झिङ्गे माछा। म चाहिँ सुँगुरको मासु, कुखुराको मासु खान्न। अब चाहिँ यहाँ मार मसला रेडी बनाएको हाल्नु पऱ्यो। ल र मजाले चलाउनु हो। अघि चाहिँ नुन र घिउमा पकाएको हो। ल र आफ्नै कोठेबारीको अर्ग्यानिक साइली साग हो। र आज चाहिँ यो स्पागेटी खानु भनेको कति भात मात्रै खानु, भुँडी लागेर एकदमै घेन्टा जस्तो भइसक्यो। त्यही भएर आज चाहिँ यस्तो खानु पर्यो। कहिले कहिले चाहिँ परिवर्तन गर्दै चेन्ज गर्दै खायो भने चाहिँ मिठो पनि हुने रहेछ। ल हजुरहरूले पनि यसरी कहिलेकाहीँ परिवर्तन गर्दै खानुभयो भने मिठो हुनेछ। ल भान्सेनीले त कति प्रकारको पकाउनु पर्छ। कहिले त परिवारले अब कसले ठुलो परिवारमा कसले के मन पराउँछ, के खान्छु भन्छ र डिमान्ड गरे अनुसार पकाउनु पर्यो। नानीहरूको पल्टै, मेरो पल्टै, मेरो बुढोको पल्टै, खाले खाले खाना पकाउँदा पकाउँदा छोरी मान्छे त किचनमै भान्सामै समय जाने रहेछ। के गर्नु। ल अब निकै रातो रातो भएपछि चाहिँ सब्जी लाउने हो। ल यो झिङ्गे माछालाई चाहिँ इङ्ग्लिसमा चाहिँ किङ प्राउन भन्दो रहेछ, हामी चाहिँ झिङ्गे माछा भन्छौँ। र यो झिङ्गे माछाले चाहिँ एकदम पावर दिन्छ, तागत दिन्छ अरे भन्छ, एकदम राम्रो अरे स्वास्थ्यको लागि। ल हड्डीहरू पनि छैन, पड्किन्छ होला भन्ने डर पनि हुँदैन, अनि कमलो हुन्छ, एकदम राम्रो हो स्वास्थ्यको लागि। तर एकदम महँगो हुन्छ। ल एकदम महँगो हुन्छ र पनि कहिलेकाहीँ ल्याएर खानु मनपर्छ। मेरो चाहिँ फेभरेट हो। सुँगुर र कुखुरा खानु छोडेको चाहिँ एकदम के अरे लङ टाइम भयो, 15-20 वर्ष नै भयो भनौँ। त्यही भएर म चाहिँ यो झिङ्गे माछा या किङ प्राउन यो सागसब्जी खान्छु कहिलेकाहीँ। र मेरो चाहिँ फेभरेट चाहिँ सबैभन्दा फेभरेट चाहिँ यो साइली साग अनि चैसम रायो अनि फाफर खान्छु, अनि त्यो के भन्छ लट्टे साग र जारिङ्गो। अहिले चाहिँ 3-4 वर्ष भयो जारिङ्गो पनि अहिले चाहिँ रोपेर खाने गरेको छु। र सागसब्जीहरू धेरै खायो भने चाहिँ स्वास्थ्य राम्रो हुन्छ, टोइलेट मजाले जान्छ। ल म एकजनाले यति धेरै सब्जी खान्छु। ल अब चाहिँ यो साइली साग, सिम साग, खोले साग भन्छु, इङ्ग्लिसमा वाटर क्रस भन्छ, यो चाहिँ रेडी भयो। अब चाहिँ चाउमिन हाल्ने हो। ल म चाहिँ एकदमै धेरै खान्छु। ल यहाँ चाहिँ अघि नै नुन, तेल, बेसार, टर्मेरिक लगाएर अघि मलेको हो। ल अब मजाले मिसाएर खाने हो। ल है हजुर से अब चाउमिन चाहिँ खानुलाई रेडी भयो। ल तपाईहरूले पनि मन परेमा यसरी बनाएर खानु होला, एकदम मिठो हुन्छ। मैले यहाँ सबै थोक हालिसकेको हो, अमिलो पिरो पनि हालिसकेको हो। अब चाहिँ पस्काएर खानु पर्यो। हजुरहरूले पनि यस्तो बनाएर खानुभयो भने एकदम मिठो स्वाद पाउनुहुनेछ। ल है हजुर से अब चाहिँ खानु पर्यो, रेडी बनाएको हो। मेरो छोराछोरी, मेरो घर परिवार सबै अघि सुँगुरको मासु र भात खाएर टन्नै खाएर अगाएर हाँसिरहेको छ, हाँस्दैछ त्यहाँ सिटिङ रुममा। अब म चाहिँ मेरो चोइसमा मेरो एकदम फेभरेट यो खाना हो। आज बेलुकीको डिनर हो, यो डिनर टाइम हो। अब गोराहरूले त बेलुकीको खानालाई डिनर, बिहानको खानालाई ब्रेकफास्ट भन्छ, दिउँसोको खाजालाई लन्च भन्दो रहेछ। ल यो चाहिँ डिनर हो, this is dinner, my favourite dinner. ल अब खानु सुरु गर्नु पर्यो। हजुरहरूले पनि कहिलेकाहीँ यसरी हजुरहरूले मनपर्छ भने पकाएर खानु होला, एकदम मिठो हुनेछ। कहिले कहिले यसरी मिठो मिठो पकाएर खाँदा इन्जोय हुन्छ है हजुर चाहिँ। ल अब बुढेसकाल लागेपछि त राम्रो राम्रो लुगा लाउनुभन्दा खाएरै इन्जोय लागेको जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर म चाहिँ खाएरै इन्जोय गर्छु है हजुर चाहिँ। ल अब अहिले यहाँ युकेको चाहिँ कति 5 बजिसक्यो, 6 बज्नु आँटेको छ बेलुकीको। ल खाना चाहिँ 6 बजी नभए 7 बजीभन्दा अगाडि खानुपर्छ अरे भन्छ। पहिला पहिला त मेरो नानीहरू सानो हुँदा छिटो खानु नभ्याएर एकदम साह्रो मेरो भुँडी लागेको थियो, अहिले चाहिँ ठिक ठिकै भएको छ। र भुँडी घटाउनुको लागि चाहिँ कम्मर कस्यो भने मात्रै घट्छ होला, मेरो चाहिँ घटाउनु सकेको छुइनँ। म विशेष खानेकुरा चाहिँ म कन्ट्रोल गर्नु सक्दिनँ, त्यही भएर म चाहिँ मेरो वेट घटाउनु सकेको छुइनँ, भुँडी घटाउनु सकेको छुइनँ। मन परेको चिज यसरी पकाएर बनाएर खानु मन लाग्छ, खाइहाल्छु, त्यही भएर। हवस् त हजुरहरूलाई अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मन परेमा लाइक गरिदिनु होला, तेम्बे माइली तुम्बाङ फेक युट्युब च्यानललाई माया गरिदिनु होला। हवस् त धन्यवाद। Thank you for watching. नुगेन्लो।